यो गाडीमा चाहिँ आज एकजना अङ्कल हुनुहुन्छ अनि म चाहिँ अङ्कललाई गाडी सिकाइदिनु भन्छु अनि तपाईँहरू नि सिक्नु होला है। अङ्कल नमस्कार। हजुर अङ्कल
ओहो बाबु नमस्कार। अनि के छ हाल?
ठिक छ। के हो अनि बिजी हो कि क्या हो तपाईँ?
ठिक छ? बिजी त खासै होइन, कुरेर प्रतीक्षामा बसेँ नि त।
हो र? हो र? ल त्यसो भए आज गाडी सिकाइदिनु पर्यो भनेर म चाहिँ भिडियो बनाउँदै आइरहेको छु।
ए ठिकै छ नि त, आऊ नि त, सिकाइदिन्छु म, साँच्ची हो।
साँच्ची हो?
मैले जानेको
साँच्ची नै हो? तपाईँले सिकाइदिने नै हो?
कुरो अरूलाई सिकाउने हो होइन, मेरो कामै यही त हो। त्यही सिकाउँछु भनेर बसेँ अब म।
हजुर अँ।
अनि
कति वर्ष हुनुभयो तपाईँले यसरी सिकाउनु थालेको?
म वर्ष त खासै भनौँ भने गाडी त मैले ड्राइभर गर्दा नि खलासी भाइहरूलाई मैले धेरै सिकाएँ, सिकाउन चाहिँ होइन, धेरै सिकाएँ।
हजुर अँ।
अब यही ड्राइभिङ पेसा यही चाहिँ नि ऊ भनेर चाहिँ मैले 10 वर्ष भयो सिकाएको, 10 के 11 भयो, 11 वर्ष भयो।
हो र? ओहो।
70 सालदेखि यो जुन यो एट अहिलेको मापदण्ड आयो त्यो बेलादेखि सिकाएको हो नि त।
हजुर अँ। ए पहिला चाहिँ तपाईँले चलाएर हिँड्नुहुन्थ्यो?
होइन, म गाडी चलाएँ, खलासी गरेँ, पैसा उठाएँ गाडीमा।
ए कति वर्ष चलाए? ए कति वर्ष जति चलाउनु भयो?
मैले गाडी चाहिँ लगभग 22-23 वर्ष चाहिँ मजाले चलाएँ।
ओहो हो र?
23 10 33 भयो, 23 र 11 वर्षले 34 वर्ष भयो अब गाडी लाइनमा।
ए 34 वर्ष है। ल 34 वर्षको एकदम 34 वर्षसम्म गाडी चलाउनु भएको र 10 वर्ष 10-11 वर्ष जति सिकाउनु भएको तपाईँले होइन? ल आज सिकाइदिनु पर्यो। कसरी सिकाउनुहुन्छ तपाईँले होइन? तपाईँको त्यत्रो वर्ष सिकाउनु भएको एक्सपिरियन्स ल मलाई बताइदिनु त, अनि यो भिडियो मार्फत पनि।
ल आऊ, तिमी भित्र आऊ, सम्पूर्ण बताउँछु है।
ल हस् हस् ल अङ्कलसँग सिक्नु होला तपाईँहरू नि, म नि सिक्दैछु है। ल
यो पहिला आएको जान्दै नजानेको मान्छेलाई चाहिँ होइन भयो,
हजुर अँ।
जान्दै नजानेको मान्छेलाई चाहिँ अब म कसरी सिकाउँछु भनेर भन्दाखेरि होइन, तिमी हेर होइन, अब सर्लक्क मान्छेलाई साइडमा राख्ने हो यतापट्टि पहिला होइन, यो साइडमा त राख्नु पऱ्यो नि, किनभने हाम्रो साइडमा ब्रेक नै छैन, क्लच नै छैन।
हजुर अँ। हजुर अँ। हजुर अँ, यो साइडमा राख्नु पऱ्यो। हजुर अँ। पऱ्यो पऱ्यो। हजुर अँ, छैन यहाँ, यता नि छैन उता नि छैन है।
अब गर्नुपर्ने सिक्ने मान्छेले हो होइन, सिक्ने मान्छेले हो।
हजुर अँ।
अब ल यहाँ राम्ररी सुन बाबु होइन, राम्ररी सुन र राम्ररी बुझाइदेऊ।
हजुर अँ।
र यो बुढामाङ्काल ड्राइभिङ स्कुलमा कसरी सिकाउँछ भन्ने कुरो यही भिडियो मार्फत नै म देखाउन चाहन्छु होइन।
हजुर अँ।
पहिला चाहिँ सर्लक्क अब ढोका खोलेर अगाडि राखिन्छ।
हजुर अँ।
अगाडि राखेपछि पहिला सिट यहाँ थिचेर अगाडि पछाडि ट्याक्क गराउने।
हजुर अँ। कहाँनिर हो अङ्कल, यो नि देखाइदिनु न ल।
यहाँ डन्डी छ है, यहाँ डन्डी छ, यी वरपर है, वरपर ट्याक्क सर्छ।
उहाँनिर डन्डीमा हुन्छ है। हजुर अँ।
आफूलाई चाहिने ट्याक्क क्लच पुरा थिच्न सक्ने, ब्रेक चिन्न सक्ने, एक्सिलेटर ब्रेक चिन्न सक्ने पहिला चाहिँ हुनु पऱ्यो क्या।
ल अनि ल यो क्लच ब्रेक एक्सिलेटर चाहिँ धेरैजनाले नबुझेको चाहिँ यो क्लच ब्रेक एक्सिलेटर हो होइन, यो बुझाइदिनु पर्यो अङ्कल।
क्लच भने देब्रे खुट्टाले थिच्ने हो होइन।
हजुर अँ। खोइ कहाँनिर रहेछ हेरौँ न मुनि।
ल यहाँ हेर है, पुरा पुरा थिच्नुपर्ने हुन्छ, क्लच पुरा थिच्नुपर्ने हुन्छ।
अँ हजुर अँ। क्लच भनेको यताको भयो होइन, अनि ब्रेक चाहिँ कुन हो अङ्कल?
दाहिने खुट्टाले ब्रेक चाहिँ यो
ए यो दायाँ खुट्टाले।
ब्रेक र एक्सिलेटर र ब्रेक यसले काम गर्छ। पहिला चाहिँ हामी सिक्ने क्रममा चाहिँ खासै भनौँ भने यो ब्रेक र क्लच मात्रै बुझे नै हुन्छ होइन।
हजुर अँ। अँ
खासै भनौँ भने एक्सिलेटर बुझ्नु पर्दैन, एक्सिलेटर हामी उकालो आउने बेला मात्रै सिकाउँछौँ होइन।
हजुर अँ।
अनि क्लच र ब्रेक,
अँ क्लच र ब्रेक थाहा हुनु पऱ्यो होइन?
क्लच पुरा थिच्ने, ब्रेक होइन, यो चाहिँ थाहा हुनु पर्यो पहिला, सबभन्दा पहिला यो थाहा हुनु पर्यो होइन।
अँ हजुर अँ। हजुर अँ।
अनि अब एक्सिलेटर भने पछि सिकाउँछौँ।
हजुर अँ।
अनि अब क्लच यसो गर्ने, सर्लक्क लाएर चाहिँ अब पहिला सिकाउँदा चाहिँ म कसरी सिकाउँछु भनेर भन्दाखेरि होइन, सबभन्दा पहिला सिट मिलाउने होइन, अनि क्लच पुरा थिच्न पुग्ने, मुनिसम्म थिच्न सक्ने हुने गरेर सिट मिलाउने, त्यसपछि लुकिङ ग्लास मिलाउने।
हजुर अँ। हजुर अँ। अँ हजुर अँ। हजुर अँ। हजुर अँ। अनि यो लुकिङ ग्लास चाहिँ धेरैजनाले सोध्नुहुन्छ कि यो कसरी मिलाउने हो, यो ठ्याक्कै चाहिँ भनिदिनु न अङ्कल, यो कसरी मिलाउने हो?
यो लुकिङ ग्लास चाहिँ कसरी मिलाउने भन्दा होइन, लगभग हामीले ट्रायल दिनुभन्दा अगाडि चाहिँ खासै भनौँ भने यो लुकिङ ग्लास टायर र पछाडिको हाम्रो जब लाइन हुन्छ नि त, लाइन हुन्छ होइन, दुईतिरकै लाइन हुन्छ, यो लाइन देखिने गरेर मिलाउने हुनुपर्छ।
हजुर हजुर अँ। हजुर अँ।
लाइन र टायर लेफ्टपट्टिको लगभग टायर देखिने गरेर
हजुर अँ। हजुर अँ।
हजुर अँ, मिलाउनु पर्यो होइन?
टक्क मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्यो है।
हजुर अँ। अनि यति गरिसके पछाडि चाहिँ के गर्नुपर्छ त अङ्कल हजुर?
यति गरेपछि त्यसपछि सिट बेल्ट लाउनुपर्छ।
ए हो र?
सिट बेल्ट है, सिट बेल्टमा चाहिँ सिट बेल्ट खासै भनौँ भने सिट बेल्ट अनिवार्य नै हो होइन, सिट बेल्ट लगाउनै पर्छ।
ए हजुर अँ।
यसरी आएर
यहाँ छिराउनु पर्यो।
सर्लक्क यो क्लिप लाउनु पर्यो, यो सेफ्टी भन्छ होइन, यो लगाउनै पर्छ।
अँ हजुर अँ। अनि खोल्दाखेरि चाहिँ कसरी हो यो सिट बेल्ट?
यो सिट बेल्ट खोल्दा यही थिच्ने हो, यही थिचेर निकाल्ने हो, यो निकाल्ने हो।
ए अँ, यसरी लाउनु पर्यो होइन?
यसरी ट्याक्क लगाउने,
थिच्ने अनि त्यो रातोमा थिच्यो भने हुन्छ। अनि अर्को नबुझेको कुरा के हो भन्दाखेरि अगाडि पछाडि गर्नको लागि त सिट यो मुनिको डन्डी तानेर भएको होइन, अनि यो पछाडिको यो अगाडि पछाडि गर्नको लागि चाहिँ के हो अङ्कल यो?
रातमा थिच्यो भने पछाडि गर्ने यहाँ एउटा यो हुन्छ, यो
यहाँ एउटा के हो, क्लिप हो कि के हो यो?
क्लिप भन्दा नि अब यो बटन हुन्छ, यो उचाल्ने, उचालेपछि माथि आएपछि ट्याक्क आफूलाई टक्क मिल्ने गरेर होइन, ट्याक्क सेफ्टी मिल्ने गरेर टक्क राख्नुपर्छ।
बटन। हजुर अँ। अँ अँ। हजुर अँ। हजुर अँ। अब यति त बुझ्यो अङ्कल होइन, अब यो गियर चाहिँ कसरी चलाउने हो?
यो गियर चाहिँ खासै भनौँ भने होइन, अब यी ट्याक्क एक नम्बर
हजुर अँ। अनि एउटा कुरा सोध्छु है अङ्कल, स्टार्ट नगरिकन चाहिँ यो गियर चलाउन मिल्छ कि मिल्दैन?
यो खासै भनौँ भने स्टार नगरिकन नि हेर्न त मिलिहाल्यो यो होइन, यो मिल्छ।
हजुर अँ।
यो चाहिँ फेरि जब वार पार हल्लिन्छ नि, यो न्युट्रल हो होइन, न्युट्रलबाट ठ्याक्क लेफ्टतिर पुरा ठेलेर अगाडि ठेल्यो भने यो एक नम्बर जान्छ, अनि रिभर्स ब्याक गियर जान्छ।
हजुर अँ। अँ। हजुर अँ।
यतापट्टि मपट्टि तानेर राइटपट्टि तानेर पछाडि ल्यायो भने ल
अँ अँ। ल यसो देखाएर गर्नु न त, ल कसरी हो? हातले यसरी देखाएर गर्नु न। हो यसरी। ल यता लगेर एकमा गयो।
यता लगाएर अगाडि गर्दा फर्स्ट गियर 1 नम्बर भयो होइन, 1 नम्बर भयो।
हजुर अँ।
अब यसो गरेर यता राइटपट्टि ल्याएर पछाडि उ गर्दा रिभर्स भयो, ब्याक गियर है, ब्याक गियर भयो।
हजुर अँ। हजुर अँ।
अब यो गियर सम्बन्धी यो भयो, अब यो क्लच भयो, यो ब्रेक भयो होइन, यो एक्सिलेटर भयो।
अँ अँ। अनि अङ्कल यो क्लचको काम के हो होइन?
एक्सिलेटर हामी
जेरोदेखि आउनेहरूलाई त थाहा हुँदैन नि त।
यो क्लचको काम भने गाडी उठाउने र यो गियर लाग्ने काम हुन्छ।
हजुर अँ। ए फोन आएको जस्तो छ तपाईँको है, डिस्टर्ब भएको जस्तो छ हजुरलाई।
फोन उठाउँछु होइन, खासै छैन, ठिकै छ, तर उठाउँ। हेलो, नमस्कार है।
अनि यो सुन्नु न अङ्कल, अनि यो ब्रेक लाउँदाखेरि कसरी लाउने, उठाउँदाखेरि कसरी उठाउने, त्यो नि अलिकति भनिदिनु न।
होइन, ब्रेक लाउँदा चाहिँ हल्का ब्रेक लाउने, क्लच पुरा थिच्नुपर्ने हुन्छ होइन।
हजुर अँ।
क्लच पुरा थिचेर ब्रेक हल्का पहिला लाउने, अनि अब स्टार बन्द हुन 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 लाग्यो भने क्लच पुरा थिच्नुपर्ने हुन्छ। अनि यसो गियर चलाउने, यही त हो नि होइन।
हजुर अँ।
रोक्नु पर्दा यसो गर्नुपर्दा जुनै गियरमा नि रोकिहाल्छ।
हजुर अँ। अँ अँ। ब्रेक लाउँदाखेरि क्लच पुरा थिचेर ब्रेक लाउनु पऱ्यो।
पुरा थिचेर लाउनु पऱ्यो, नभए स्टार बन्द हुन्छ। ब्रेक मात्रै लाउँदा स्टार बन्द हुन्छ, लाउनु पऱ्यो।
अनि उठाउँदाखेरि चाहिँ कसरी उठाउने रे अङ्कल?
उठाउँदाखेरि अब फर्स्ट गियर हाल्ने होइन, ब्रेक छोडे हुनु पऱ्यो, क्लच बिस्तारो छोड्ने, जब हिँड्न लाग्छ अनि टक्क उठ्छ।
अँ अँ। हजुर अँ।
फर्स्टमा नजान्ने मान्छेलाई चाहिँ बिस्तारो उठाएर अब एक नम्बरबाट दुई नम्बर हान्ने।
हजुर।
अब अलिकति जानिसकेको मान्छेलाई त अब त्यो भनिरहनु पर्ने कुरा भएन।
मानिलियो अब जेरो लेभलकोलाई सिकाइदिनु न।
जिरो लेभलकोलाई चाहिँ पुरा क्लच थिच्ने, बिस्तारो छोड्दै आएपछि जब हिँड्न लाग्छ यहीँ राख्ने।
हजुर अँ। अँ अँ। अनि सुन्नु न अङ्कल, अनि यो कुनै गाडी पेट्रोल के अरे कुनै गाडी क्लचमै हिँड्छ, कुनै गाडी हिँड्दैन भन्छ, कुरो के हो?
कुरो चाहिँ खासै भनौँ भने अब यो पेट्रोल गाडी चाहिँ बिस्तारो क्लच छोडेर जब बढ्दै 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 जान्छ, पुरा छोड्न नि मिल्छ, अलिकति पिकअप जस्तो हुनुपर्छ होइन, अलिकति अब बढ्न लागे लागे जस्तो हुनुपर्छ।
हजुर अँ। हजुर अँ।
अनि यो जस्तै ट्रायल सेन्टरमा सिक्ने गाडी चाहिँ अब बिस्तारो छोड्ने, जब हिँड्न लागेपछि क्लच चाहिँ त्यहीँ राख्नुपर्ने हुन्छ।
हजुर अँ।
त्यहीँ राख्यो भने यो गाडी बिस्तारो हिँड्छ।
हजुर अँ।
अनि अब सबै कुरा अब सिक्ने मान्छेलाई अलिकति चाँडो हुन्छ, चाँडो हुन्छ।
अँ। भनिसकेपछि ट्रायलको लागि मात्रै हाफ क्लचमा बिस्तारै क्लच छोडेर चलाउनु पर्ने हुन्छ।
ओहो हो, बाटातिर चढ्न त अब यसो पुरै छोड्यो, अलिकति पिकअप चाहियो, अनि फेरि क्लच उ गरेर दुई नम्बर हाल्नु पऱ्यो, अलिकति पिकअप लिनु पऱ्यो, त्यस्तै हो।
बाटोतिर चलाउँदाखेरि चाहिँ? अँ। हजुर अँ। अँ। दुई नम्बर हाल्दा कसरी हाल्ने, एक नम्बर हाल्दा कसरी हाल्ने त?
दुई नम्बर हाल्दाखेरि अब यसरी क्लच पुरा थिच्ने, पछाडि सिधै ताने, दुई नम्बर भइहाल्यो।
अँ। अँ।
सिधै अगाडि एक नम्बर भयो, सिधै पछाडि दुई नम्बर भयो।
दुईबाट तिन, तिनबाट चार हो।
अनि 3, अनि 4, अनि अब
अनि तपाईँको मानिलिऊ होइन, गाडी तपाईँले 4-5को स्पिडमा कुदाइरहेछ होइन, एकैचोटि एकमा ल्याउनु मिल्छ कि मिल्दैन?
त्यसो चाहिँ मिल्दैन, त्यसो चाहिँ मिल्दैन।
मिल्दैन है।
अब जस्तै भनौँ न, ब्रेक हान्यो 4 4 3 2 1 गरेर एकमा ल्यायो। अब त्यसरी हान्नु पनि सकियो।
हजुर अँ, त्यसरी चाहिँ मिल्दैन।
एकैचोटि ब्रेक हान्यो, 5 नम्बरमा एकैचोटि ब्रेक हानेर अनि फेरि फर्स्ट गियरबाट उठाउनु मिल्यो।
हजुर अँ। अनि यो तपाईँको एकैचोटि 5 नम्बरबाट 1 नम्बरमा झाऱ्यो भने के हुन्छ त अङ्कल?
5 नम्बरबाट 1 नम्बर झार्दाखेरि चाहिँ जस्तै भनौँ न ट्याक्क ब्रेक हानिसकेपछि 1 नम्बरमै झार्यो अनि फेरि बिस्तारै उठाउनु पर्ने हुन्छ।
अँ उठाउनु केही हुँदैन।
उठाउने भने मतलब बिस्तारै क्लच।
5 नम्बरबाट एकैचोटि एकमा झार्दाखेरि क्या तपाईँको 5को स्पिडमा चलिरहेछ गाडी होइन, अनि 5को स्पिडमा चलिरहेको गाडीको 81 एकमा झारिदियो गियर, एकैचोटि हालिदियो भने चाहिँ के हुन्छ?
ए त्यसरी त मिल्दैन, होइन। त्यो हालिदियो भने नि त्यो एकदम उहाँ गर्छ, बिस्तारै हिँडे हुन्छ, गाडीलाई मार पर्छ, त्यसो गर्नु परेन।
अँ अँ हजुर अँ, हजुर अँ,
ब्रेक हान्न मिल्यो होइन, ब्रेक हान्न मिल्यो, ब्रेक हान्न मिल्यो अनि फेरि स्लो गरेर भनौँ न, स्लो गरेर ब्रेक हान्यो अनि 1 नम्बर हालेर फेरि 2 3 गरेर फेरि 5मा जान मिल्यो होइन।
स्लो स्लो गरेर मात्रै मिल्यो। हजुर अँ, हजुर अँ, अँ ठिक छ ल। अनि अब ल एकचोटि चलाएर देखाइदिनु न अङ्कल, कसरी चलाउनुहुन्छ?
चलाएर देखाउने,
हजुर अँ,
न्युट्रल गऱ्यो, स्टार्ट गऱ्यो, फर्स्ट गियर हाल्यो होइन, ह्यान्ड ब्रेक हुन्छ, झार्यो अनि क्लच बिस्तारो छोड्दै आयो, ए बिस्तारो चाहिँ छोड्दै आयो अनि यसरी जान्छ हो।
हजुर अँ, अँ अँ अँ, यसरी जाने हो गाडी, खासै गाह्रो छैन क्या, मान्छेले प्लेन त चलाइदिन्छ है, यस्ता जाब गाडी त चलाइहाल्छन् है।
यसरी सर होइन प्लेन उडाउँछ। अब यो गुडाउन त के, गुडाउन त केही न केही, गुडाउन त केही न केही
तर अङ्कल यो चलाउनको लागि प्र्याक्टिसै चाहिने रहेछ होइन?
होइन। हजुर हो, अलिअलि सिक्न त सिक्नै पऱ्यो होइन।
अँ
सिक्यो भने नि हामी कहाँ भन्ने हो भने हामीले सिकाउँदा एक हिसाबले भन्ने हो भने अलिकति चाँडै जान्छ।
हजुर अँ, अँ
अन्त 45 दिन भन्छ होइन, अन्त 45 दिन भन्छ, हामी कहाँ लगभग 15 देखि 20 दिन हो लाइसेन्स झिक्नलाई।
हजुर अँ, यसरी चलाउने हो।
ए यसरी गर्ने। अब यी 2 नम्बर हाल्नलाई यी क्लच पुरा छोड्या हुनु पऱ्यो, सर र अलिकति पिकअप भएर अलिक दौड्या हुनु पऱ्यो, 2 नम्बर ट्याक्क पछाडि तान्नु पऱ्यो।
अँ हजुर अँ, अब स्लो गर्दाखेरि अब फेरि हाल्नु पऱ्यो होइन?
1 नम्बर हाल्नु पऱ्यो, स्लो हुँदा 1 नम्बर हाल्नु पऱ्यो है।
हजुर अँ,
जान जान
यसरी साइड नै दिनु पऱ्यो होइन?
अनि परिगयो नि।
अनि स्टेरिङ चाहिँ कस्तो कुन हिसाबले काट्ने हो अङ्कल?
स्टियरिङ त यसो अगाडि हेरेर अलिकति अन्दाजै भइसक्यो हुनुपर्छ होइन, दायाँ बायाँ हेरेर ट्याक्क चलाउनु पनि सकियो
हजुर अँ अँ अँ, कुन ठाउँमा कति काट्नुपर्छ अङ्कल स्टेरिङ?
होइन। अब यो बाटोको अवस्था हेरेर होइन, बाटोको अवस्था हेरेर
अँ ए ए ठिक छ ल अङ्कल, बाटोको अवस्था हेरेर काट्नुपर्ने हुन्छ।
बाटो
त्यो यति काट्ने उति काट्ने भन्ने हुँदैन।
हुँदैन हुँदैन, बाटोको अवस्था हेरेर ठाउँमा त ल्याउनु पऱ्यो, बाटैमा गुडाउनु पऱ्यो होइन, बाटैमा गुडाउनु पर्ने हुन्छ बिस्तारो।
हजुर अँ, हजुर ल ठिक छ ल। अनि अङ्कल यो साइड लाइटहरू वाइपरहरू चलाउन नि सिकाइदिनु न अङ्कल हजुर, यहीँ रोकेर सिकाइदिनुहोस् न अङ्कल हजुर।
ल साइड लाइट चाहिँ यसो हुन्छ,
हजुर अँ, कुन?
जस्तै यो चाहिँ वाइफर भयो,
हजुर अँ, यो चाहिँ यताको चाहिँ वाइपर भयो।
यता तान्यो भने मजाले चल्छ, अलिकति धेरै तान्यो भने धेरै चल्छ।
अनि यहाँबाट फिस फिस पानी आउने चाहिँ कसरी हो?
यो उचाल्नुपर्छ,
ए उचाल्यो भने यहाँ पानी निस्किने यसरी?
यो उचालिरह्यो भने अब यो पनि चल्नुपर्ने हो, चलेन नि त यो त के हो है।
ए यसरी अँ, ए यसरी सफा गर्न मिल्यो भनौँ न।
पानीले सफा गर्न नि मिल्छ यो उचाल्यो भने।
हजुर अँ, अनि यो साइड लाइट बुझाइदिनुहोस् न।
साइड लाइट यो लेफ्टतिरको भयो,
अँ खोइ कसरी बाल्नुभयो मैले देखेन। ए माथितिर गऱ्यो भने कताको बल्ने भयो?
ए मासतिर गऱ्यो भने लेफ्टतिरको बल्ने भयो, तलतिर गऱ्यो भने राइटतिरको बल्ने भयो होइन, राइटतिरको बल्ने भयो।
ए तलतिर गयो। हजुर अँ अँ, अनि यो के के फग लाइट, के के हेडलाइट, इमर्जेन्सी लाइट के के भन्नु नि?
हेडलाइट त यसो घुमायो भने यी हेडलाइट बल्छ होइन।
ए हजुर अगाडि बल्यो। अँ
अब यी हेड र डिम बल्छ, यो उचाल्यो भने हेड बल्यो।
यसो ए अँ, अनि पास लाइट भनेको चाहिँ कस्तो हो, के हो पास लाइट भनेको त्यो बुझाइदिनुहोस्।
ए यो चाहिँ अब यो उचाले मात्रै भने नि, अब यो निभाएर उचाल्यो भने नि बल्ने भयो कि अगाडि बत्ती।
ए यो चाहिँ के हो, यसलाई चाहिँ के भनिन्छ अङ्कल?
पास लाइट।
ए पास लाइट हो। ए यसलाई पास लाइट भयो।
अब यो भयो होइन, साइड लाइट सिङ्गल भयो, यो बाल्नुपर्ने हुन्छ।
अनि हजुर अँ अँ, डिम लाइट भनेको चाहिँ के हो त, कसरी बाल्ने?
डिम लाइट भने मुनि यो माथि बल्यो, यो बल्यो, डिम, यो हेड भयो, यो डिम भयो।
ए मुनि तल माथि हो? हेड डिम भनेको चाहिँ त्यो हो। ए तल माथि फर्काउने। अँ ए
डिम भने माथि जान्छ, ए डिम भने तल जान्छ, हेड भने माथि जान्छ, माथि गयो भने हेड बालेर बाटा हिँड्यो भने अप्ठ्यारो नै पर्छ मान्छेहरूलाई, अरू गाडीलाई अप्ठ्यारो पर्छ, तल गर्नुपर्ने हुन्छ है।
ए अँ ए हजुर हजुर।
फर्स्ट
अनि इमर्जेन्सी लाइट कुन हो?
इमर्जेन्सी लाइट चाहिँ यो
ए यहीँ हो। हजुर यही हो।
थिच्यो भने ट्याक्क चारैतिर चाहिँ एकैचोटि बल्यो।
चारैतिरको बत्ती बल्ने भयो होइन? कुन बेला बाल्ने हो, कुन बेला नबाल्ने हो त्यो?
होइन, यो बिरामी सिरामी बोक्दा अब यसो गाडीको अवस्था खतरा हुँदा अलिकता ऊ हुँदाखेरि बाल्ने हो, नभए खासै भन्दा नि बाल्नु पर्दैन,
ए हो र? ए खासै बाल्नै पर्दैन।
बाल्नै पर्दैन।
अनि कुदाउने मान्छेहरूले बालेर एकदम कुदाएर हिँड्या देखाएको छ नि त मैले त। अनि
होइन, यो बाल्नै हुँदैन, यो त अब चाहिने टाइममा पो बाल्नु पऱ्यो त होइन।
ए हो र? ठिक छ ल अङ्कल, आजको पाठमा के कस्तो अब तपाईँले राम्रै सिकाइदिनु भयो जस्तो लाग्यो मलाई त होइन। अब यो भिडियो हेर्ने मान्छेहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो है। अनि अङ्कललाई धेरै धेरै धन्यवाद छ हजुर, अङ्कल हजुरलाई म फेरि पनि भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु अङ्कल हजुरलाई।
ठिकै छ, अब यो सानैदेखि गर्दै आएको होइन,
ल अर्को पार्टमा चाहिँ अर्को टिप्सहरू भनिदिनुहोस् है। हस् त धन्यवाद, आजको लागि चाहिँ यति नै, छुट्छु है त, बाई बाई।
एकदम म भन्छु, सब भन्छु। ल ल, हस् हस्, ल भाइ।